हरियो मकैका लागि साउन भदौ नै कुर्नुपर्ने एक समय थियो गुल्मेली किसानका लागि, तर आजकल त्यस्तो छैन। परम्परागत रूपमा वर्षे बालीका रूपमा लगाउँदै आएको मकै खेती अब बेमौसममा पनि उत्पादन हुन थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मकै जोन कार्यक्रम लागू भएपछि गुल्मीका धेरै किसानको जीवनशैली नै फेरिएको छ।
25,000 भन्दा बढीको मकै बेचिसक्यो हामीले। यो चाहिँ रातडाँडाको बजार र तम्घासको बजारमा चाहिँ बेचिरहेको छ र यहाँ गाउँमा पनि फुटखाएर लैरहेको छ। यो मकै चाहिँ हामीले अहिले हालचाल बेचिरहेको छ र त्यो मकै चाहिँ अब हाम्रो तयार हुँदैछ। त्यो मकै चाहिँ सस्तोमा बिक्री हुन्छ। यो मकै चाहिँ हाम्रो चाहिँ जति भनिएको छ त्यतिमा बिक्री भइरहेछ।
मकै जोन कार्यक्रम गुल्मीका 5 स्थानीय तहका 15वटा ओडामा सञ्चालन हुँदै आएको छ। आर्थिक वर्ष 2073-74 देखि मकै जोन कार्यक्रम सुरु भएको हो। मकै जोन कार्यक्रम अन्तर्गत कृषकलाई कीटनाशक औषधि, बिउ बिजन र विभिन्न कृषि उपकरण 50 देखि 85% सम्म अनुदान उपलब्ध गराइँदै आएको छ।
हामीसँग आबद्ध कृषक समूह सहकारीहरूलाई व्यावसायिक मकै उत्पादन गर्नको लागि, त्यसपछि उन्नत मकै खेती विस्तारको लागि, बीज वृद्धिको लागि र हरियो घग, मकैको हरियो घग उत्पादन गरी बजारमा बिक्री गर्नका लागि चाहिने स्रोत साधनहरू, विशेष गरी उन्नत बिउ, मल र प्राविधिक सहयोग गर्दै आएको छ।
इस्मामा मकै किसान यति बेला मकै बिक्री गर्न व्यस्त देखिन्छन्। बर्खाको बेला लगाइने स्थानीय जातको मकै भन्दा अहिलेको समयमा लगाइएको बेमौसमी मकै बढी उत्पादन हुने र सजिलै बजार पाउने कृषकहरूको भनाइ छ।
दुई रोपनी जग्गामा लगाउँदा हाम्रो लगभग 4800 घुवा जति बजार पठाइयो। अब यता फुटकर बेचेसम्म 5000 घुवा जति कट्यो होला जस्तो लाग्छ। फेरि 45देखि 50 हजारसम्मको बिक्री गरियो। अब आगामी वर्षमा हामीले योभन्दा धेरै लगाउने प्रयास गरेका छौँ।
परियोजनाको मकै जोन कार्यक्रमले किसानलाई आधुनिक र व्यावसायिक कृषि उत्पादन गर्नमा निकै सहयोग पुर्याएको छ। कौरव खत्री, गुल्मी।